ल साथीहरू सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आजको बिहानै तपाईँहरू सबैलाई मेरो ब्लगमा भिडियोमा स्वागत छ। म चाहिँ यहाँ कालो चना उसिनिराखेको छु, भर्खर सिटी बन्द गरेको। त्यही साथीहरू काम कुरो गर्दै भेट्छु ल। आज अलिक बिजी छु भरे हिजो पनि भाइको बर्थडे थियो, त्यो भएर आएको थियो नि त मान्छे। आज पनि पाहुना आउँछ अरे बेलुका, त्यो भएर अब छिटो काम गर्नुपर्छ, फेरि आज हस्पिटल जानुपर्छ। ल काम गर्दै भेट्छु नि ल साथीहरू। आजको मेरो लन्च चाहिँ बेलुकाको लागि चाहिँ मैले के के पकाएँ भनेर यो आलु हो, यो अब सोप लिएपछि सोप लाउनुपर्छ, यो सुप हो हस्पिटलको लागि। अनि यो लोटस फ्रुट र गाजरको सब्जी, यो हो कालो चनाको सब्जी, यो हो साइभाजी बनाउनु पर्छ। त्यो साथीहरू त्यहाँ छ सेवाइ। साथीहरू अब चाहिँ हामी गएको है, एकदम हावा चल्दैछ अनि अलिअलि पानी पनि पर्दैछ, मसिनो मसिनो। यस झोलामा खानापिना बोक्यो, अगाडि हाम्रो गाडी, म पछाडि पछाडि गएको हो। नाच्दै हिँड्दैछ। यस्तो छ त है मेरो बोजै त। यहाँ हेर्नु साथीहरू, गाडीको भिड जाम लागेको छ। आज शुक्रबार हो, शुक्रबार एकदम जाम हुन्छ। साथीहरू अब चाहिँ हस्पिटलबाट निस्केको 8:30 हुन आँट्यो, आज चाहिँ ढिलो भयो। म त्यहाँ घरको मान्छेको साथीहरू पनि छ भित्रै छ, म चाहिँ बाहिर निस्किरहेको छु।
की बात तब से देखी जाएगी।
जब भी हो तब भी, लेकिन मैं कह रहा हूँ इस बार
ठीक है, ओके,
अच्छा क्या करे तुम?
घर रहेछ नि त मैले।
मैं बोल देती हूँ।
हलवा बनाए टाइम हो जाता ना।
वीडियो तो हलवा पूरी जीरा राइस, ठीक है।
साथीहरू घरमा आएर पनि खानापिना बनाएँ होइन, अन्त खाइ पनि सक्यो। अनि किचन सफा गर्दैछु म चाहिँ अहिले होइन। अन्त यो कस्तो चिलाएर हेर्नु न, यहाँ एलर्जी भयो कि के भयो, कस्तो डरलाग्दो चिलाइरहेछ। अन्त अब सानो सानो पारेर नुहाइधुवाइ गर्छु, अन्त सुत्छु। एकदम थाक्छ नि हौ आजकल त, त्यो गरमले पनि होला हो, घामले पनि होला, बेसी एकदम थकित भएको जस्तो हुन्छ। बिहान उठ्दा फ्रेस भइरहेको हुन्छ, बेलुका हुँदै जाँदा हेर्नु अनुहारहरू पनि कस्तो हुन्छ, हङकङको काम चाहिँ यस्तो। साथीहरू आजको दिन सँगसँगै आजको काम पनि सक्यो। आयो अत्तो भएर केही छैन, त्यही माथि टाउको दुखेर हो। बसमा आउँदाखेरि एकजना केटा थियो नि त मेरो पछाडिपट्टि, त्यो मान्छे सिगरेट गनाएर, अब हामी नखानेलाई त कस्तो उयो हुन्छ है। एक घन्टा त्यो मान्छेको सिगरेट गनाएर आमामामा, म त त्यहाँदेखि त उल्टी आउनु खोज्यो, रिङ्गटा लागेर। खान्छ अरूले पनि खान्छ, तर त्यस्तो त कहिले पनि कस्तो खालको सिगरेट खाएको थियो। हाम्रो छेउमा कतिले खान्छ अब, तर त्यस्तो त कहिले पनि भएको थिएन। तर बसमा चढ्दा त प्रायः त्यस्तो हुन्छ। म पर्फ्युम त लाउँदिनँ, त्यो एकहोरो नाकमा आउँछ, मलाई टाउको दुख्न थाल्छ, त्यो भएर मलाई मनपर्छ। तर एकैछिनमा त उडिजाने सस्तो खालको लाउँछ, एकैछिन 2 मिनटमा उड्ने खालको लाउँछ, म सक्दै सक्दिनँ कि। आमामाम त्यहाँदेखि आएर त उल्टी आउला, टाउको दुख्ला, के हो टोइलेट आउला जस्तो भएर त्यो कस्तो भयो नि, के के भयो भयो। त्यहाँ खाना म घरमा बोकबोकै सुत्थ्यौ, घोप्टो परेर भनेको त्यत्तिकै भएको। तर त्यो उयोले बोजूले सब उयोहरू टेबलहरू पुछपाछ गरिदियो। छोराहरूले पनि म आउँदा त खाइसकेको रहेछ खाना, अन्त के के फ्रिजमा भएकै खोजेर खाएछ, भइरहन्छ नि त खानाहरू, खाएछ धन्न। अन्त अहिले एउटा खालि पकाउनु पर्थ्यो, पकाएर अझै कस्तो भइरहेको छ।
खालको सिगरेट खाएको थियो त्यो मान्छेले त। जे होस्, आजको दिन पनि कट्यो साथीहरू, आजको दिन सँगसँगै आजको काम पनि सक्यो। तपाईँहरूको असल तरिकाले बित्यो होला। अनि त्यो धेरैले सोध्नुहुन्छ है, अब अरू काममा पनि आउनु पाउँछ भनेर। म कति भिडियो पछि भन्छु, अरू काममा चाहिँ पाउँदैन, डोमेस्टिक हेल्परमा खालि हो। कतिजनाको पैसा फस्यो भन्छ, कतिले 8 लाख मागेछ, 9 लाख मागेछ भन्छ, कतिजना कुन चाहिँ भिसामा पार्लरको लागि लान्छु भनेको छ, यस्तो उस्तो भन्छ कि। तर यहाँ चाहिँ डोमेस्टिकमा खालि पाउँछ। तपाईँहरू आउनुभन्दा अगाडि राम्रो हङकङमा हुने मान्छेलाई सोधेर खालि आउनु है ल। एजेन्सीलाई हतार हतार पैसा नदिनु, त्यही भन्न चाहन्छु म चाहिँ। हस् त, बाई बाई साथीहरू, गुड नाइट। एकदम टाउको दुखिरहेछ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है। सपोर्ट गर्दै जानु होला, माया गर्दै जानु होला। तपाईँहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद। मेरो धेरै धेरै मेरो डेली भिडियो हेरिरहनु हुने, लाइक गर्नुहुने, कमेन्ट्स गर्नुहुने मेरो सबै मेरो सपोर्टर साथीहरूलाई धेरै धेरै धन्यवाद।